साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा भने भूपेन्द्र र भुन्टी खुसी भएर सँगै सहरतिर लागिसकेका छन्। भूपेन्द्रले भुन्टीलाई आफ्ना घर परिवार सबैलाई मनाएर भए पनि भुन्टीलाई सहर लिएर गइसकेका छन्। साथीहरू, भूपेन्द्रले भुन्टीलाई आफूसँगै सहर लिएको कुरा तपाईहरुलाई कस्तो लाग्यो? भूपेन्द्रले भुन्टीसँगको सम्बन्ध नबिग्रियोस् भन्ने सोचेर भूपेन्द्रले भुन्टीलाई सहर लिएर गएका हुन्। भूपेन्द्रले भुन्टीलाई एक्लै गाउँमा छोड्दा भने भूपेन्द्र र भुन्टीबीच निकै समस्याहरू आइपरेका छन्। विगतमा भूपेन्द्र र भुन्टीबीच निकै मनमुटावहरू भएका छन्। भूपेन्द्रले भुन्टीलाई छलेर सहरमा अर्कै केटीसँग लागेका थिए र यता घरमा भने भुन्टीलाई आफ्नी सासू बालकुमारीले र नन्द भूमिकाले पनि निकै नै दुःख दिने गर्थे। सासू बालकुमारी र नन्द भूमिकाले नै गर्दा भुन्टीको पेटभित्र रहेको बच्चा पनि मर्यो। भूपेन्द्रले भुन्टीलाई आफ्नी आमा र बहिनी नसुध्रिने भएपछि आफूसँगै सहर लिएर जाने भएका हुन्। भूपेन्द्रले आफू र आफ्नो भुन्टीसँगको सम्बन्ध दह्रो बनाउनको लागि र खुसी साथ बाँकी जिन्दगी भुन्टीसँगै बिताउनको लागि भुन्टीलाई सँगै सहर लिएर गएका हुन्। भुन्टीलाई सहर जानको लागि भूपेन्द्रका बुवाले भने पहिलेदेखि नै अनुमति दिइसकेका छन्। भूपेन्द्रलाई भुन्टीलाई पनि तसँगै लिएर जा अनि उतै दुईजना बस भनेर भूपेन्द्रका बुवाले भूपेन्द्रलाई भनिसकेका छन्। तर यता बालकुमारी, भूमिका र भूपेन्द्रका भाइ भीम भने भुन्टी सहर नजाओस् भन्ने चाहन्छन्। उनीहरू भुन्टीलाई गाउँमा नै राख्न चाहन्छन् र बालकुमारी र भूमिकाले भने भुन्टीलाई तिमी यहाँ गाउँमै बस, मेरो हेरविचार गर्ने कोही पनि हुँदैन, भूमिका पनि सहरमा पढ्न जान्छु अथवा काम भेटे काम नै गर्छु भनिरहेकी छे भन्दै भुन्टीलाई सम्झाउँछिन्। तर भुन्टी भने उता पैबुढो पनि रिसाउनुहुन्छ, पैबुढाले मलाई मसँगै सहर लिएर जान्छु नत्र म पनि जाँदिनँ भन्नुभएको छ भन्दै आफ्नी सासूलाई सुनाउँछिन्। बालकुमारीले भने अहिले भुन्टीलाई निकै नै माया गर्न थालेकी छिन्। बिरामी पर्दा भुन्टीले नै बालकुमारीको स्याहार सुसार गरेकी थिइन्। बिरामी पर्दा बालकुमारीलाई घर परिवार कसैले पनि हेरेका थिएनन्। तर पहिले जसलाई दुःख दिएकी थिइन् बालकुमारीले, उसैले नै बालकुमारीलाई बिरामी पर्दा हेरेपछि भने अहिले बालकुमारीले भुन्टीलाई निकै नै माया गर्छिन्। यो देखेर हामी बालकुमारी अहिले सुध्रिसकेकी छिन् भन्ने बुझ्न सक्छौँ। भूपेन्द्रले भने आफ्नो बच्चा आफ्नै आमाले मारिदिएको हो भन्ने कुरा थाहा पाइसकेपछि भने आफ्नी आमासँग कुरा गरेका थिएनन्। तर जब भुन्टीलाई सहर लिएर जाने कुरा आउँछ तब भूपेन्द्रले आफ्नी आमाले गरेका सबै गल्तीहरूको माफी दिइसकेका छन्। यो सबै भूपेन्द्रले आफ्नी आमालाई फकाउन र भुन्टीलाई आफूसँगै सहर लिएर जानको लागि गरेका हुन सक्छन्। भूपेन्द्रले भने आफ्नी आमालाई आफ्नै खुसीले माफी भने दिएका होइनन्। उता भुन्टीले कर र जिद्दी गर्दै आफ्ना घर परिवारसँग पनि कोही यति धेरै रिसाउँछ, आफ्नो घर परिवारमा त मिलेर बस्नुपर्छ भनेर भूपेन्द्रलाई सम्झाएपछि भने मात्रै भूपेन्द्रले आफ्नी आमालाई माफी दिएका हुन्। भूपेन्द्रले आफ्नी आमा बालकुमारीलाई माफी दिइसकेपछि भने बालकुमारी भावुक हुन्छिन् र आफ्नो छोरालाई आशीर्वाद दिन्छिन् र तिमीहरू दुवैजना सँगै सहरमै बस, सधैँ खुसी हुनु भन्छिन्। त्यसपछि भूपेन्द्रले हुन्छ आमा, हजुरको आशीर्वाद सधैँ लागिराखोस्, हामी भोलि सहर जाँदैछौँ, म भुन्टीलाई कहिले पनि दुःख दिन्न, म भुन्टीलाई सधैँ खुसी बनाएर सहरमा राख्छु भन्दै भूपेन्द्रले आफ्नै आमालाई सुनाउँछन्। उता भूपेन्द्रका भाइलाई भने भुन्टी सहर गएको कुरा मन परेको छ। यही कुरालाई लिएर भूपेन्द्र र भूपेन्द्रका भाइबीच मनमुटाव भएको छ। पूर्णिमालाई भने टोकलेले आफ्नो घरमा लिएर फर्किसकेका छन्। पूर्णिमाको अर्कै केटासँग बिहे हुँदै गरेको देखेपछि भने टोकले दुखी हुँदै फर्किन्छन्। तर त्यहाँ पूर्णिमाले टोकलेलाई देखिसकेकी हुन्छिन्। त्यस पछाडि टोकलेको पछि पछि पूर्णिमा टोकलेलाई खोज्दै आउँछिन्। जब टोकलेसँग पूर्णिमाको भेट हुन्छ तब पूर्णिमाले आफ्नो जबरजस्ती आफ्ना बुवाले बिहे गराइदिएको कुरा टोकलेलाई सुनाउँछिन्। त्यस पछाडि आफू टोकलेसँगै खुसी हुने र टोकलेसँगै जीवन बिताउने कुरा टोकलेसँग गर्छिन्। त्यस पछाडि टोकलेले पूर्णिमालाई गाउँ लिएर आएका हुन्छन्। गाउँ लिएर आउँदा भने बाटामा बन्दुक पड्किएको आवाज आउँछ, तर त्यो बन्दुक नभएर टोकलेका साथीले तिहारमा बाँकी रहेको पटका पड्काएर टोकले र टोकलेकी श्रीमती पूर्णिमालाई तर्साएका हुन्छन्। टोकलेले रिसाउँदै किन पटका पड्काएर तर्साएको, तँलाई पुलिसलाई फोन गरेर भन्दिम भन्दै आफ्ना साथीलाई डर देखाउँछन्। त्यस पछाडि टोकलेका साथी भने त्यहाँबाट भाग्छन्। जब टोकलेले पूर्णिमालाई आफूसँगै घर लिएर जान्छन् तब टोकलेका बुवा आमा भने छोरा र बुहारीलाई एकैसाथ देखेर निकै नै खुसी हुन्छन्। उता पूर्णिमा भने आफ्ना बुवा आफूलाई लिन टोकलेको घरसम्मै आउने त होइनन् भन्ने कुराले डराइरहेकी छिन् र टोकलेलाई सुनाउँछिन्, तिम्रो बुवा यहाँसम्म आइपुग्नु हुँदैन, यदि आइहाल्नुभयो भने पनि म सबै कुरा बुवासँग गर्छु र सबै कुरा मिलाउँछु भन्दै पूर्णिमालाई सम्झाउँछन्। पूर्णिमाले सपनामा भने आफ्ना बुवा आएर आफूलाई टोकलेबाट छुट्याएर लगेको सपना देख्छिन् र टोकलेलाई आफूबाट लाँदाखेरि टोकलेले नदिएपछि टोकलेलाई गोली हानेर मारिदिएको सपना देख्छिन्। तब त्यस पछाडि पूर्णिमा झसङ्ग भएर बिउजिन्छिन् र सबै कुरा टोकलेलाई सुनाउँछिन्। साथीहरू, तपाईँहरूलाई के लाग्छ, भुन्टी सिरियलको आज आउने नयाँ भागमा के हुन्छ होला? कमेन्ट गर्न नबिर्सिनुहोला।